हो यो नेचर लाइफ यहाँ देख्न सक्नुहुन्छ। ओ my God, खोलाहरू बगिरहेको हुन्छ होइन। बर्सातको समयमा सायद धेरै लाग्छ, सानै लाग्छ नेपालको सानै यो। फाइनली हामी चाहिँ अब सायद नै धेरैलाई लाग्न सक्छ कि यस्तो सिन हेर्न पाउँदा धेरै गर्व लाग्छ, किनभने यो सिन भनेको त बब्बाल हो क्या, हाम्रो लागि चाहिँ एकदमै नेचर हो यो। किन भन्दाखेरिमा माउन्टेन भिलेजका भिडियोहरू हामी यसमा राख्नेछौँ। हाम्रो चाहिँ नेपाल कथा युट्युब च्यानल हो यो। सायद हामी चाहिँ स्टार्ट गरेका छौँ भर्खरै मात्रै। यसमा चाहिँ हरेक ठाउँका गतिविधिहरू, हरेक मोडहरू तपाईँले चाहिँ आफूले चाहिँ लिन सक्नुहुन्छ। रमाइला रमाइला यहाँका चाहिँ यस्ता खालका चाहिँ दृश्यहरू छन्। दृश्यहरूलाई चाहिँ हेर्न धेरैले मन पराउनु हुनेछ। आफ्नो ठाउँ, गाउँ अनि बस्ती, भन्ज्याङ, चौतारी, धेरै खालका चाहिँ यस्ता खालका नेपालका हरेक कथा खालका भिडियोहरू रहने गर्दछन्। हामीले चाहिँ यो एकदम मोड हेर्न सक्नुहुन्छ। बिस्तारै एकदम खतरनाक हो यो। बिस्तारै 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 हेर्दा अनौठो लाग्छ। हामीले चाहिँ खास यसमा भन्नुपर्दा हामी चाहिँ एकदम होइन साउन्ड म्युटवाला भिडियो राख्ने पनि छौँ र त्यस्ता खालका एउटा सिम्पल लाइफको बारेमा चाहिँ ग्रामीण क्षेत्रका भिडियोहरू राख्ने गर्दछौँ। र आज भने हामीले विशेष यो भ्लग राखेका छौँ, किन भन्दाखेरि यसमा चाहिँ हरेक भिडियोहरू हेर्न मिल्छ। चाहिँ हेर्न मन इच्छा लाग्छ, त्यस्ता खालका भिडियोहरू हेर्न यहाँ चाहिँ पाइन्छ यो च्यानलमा नेपाल कथामा। फाइनल्ली हामी चाहिँ यहाँ बबई पुग्दैछु, देख्न सक्नुहुन्छ। ओ पहिरो पनि आइरहेको छ। यो सबै यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्छ। प्रदेश 5 पर्छ बर्दिया राष्ट्रिय निकुञ्ज। यो चाहिँ बाघ भन्ने ठाउँ हो। यहाँ चाहिँ दुईजना चाहिँ बाइक राख्नलाई निकै छ होइन। तपाईँहरू पनि एकदम सेफ रहनु, सडक चाहिँ गर्दै हुनुहुन्छ भने पनि एकदम सेफ्टी भएर चाहिँ आफ्नो चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ अहिलेसम्म तपाईँले चाहिँ सडकमा बाइकहरू देख्नुभएको थिएन, किन भन्दाखेरि सायद यहाँबाट जान नदिएको हुनसक्छ। अहिले मात्रै हामी चाहिँ फर्स्ट र हामी फाइनली बबई पुगिसक्यौँ।
भिडियोहरू यति रमाइला देखिन्छ।